यो दृश्य अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएडको हेडक्वार्टरको हो, जहाँ एजेन्सीको नाम लेखिएका लेटरहरू हटाइएका छन्। एजेन्सीको लोगो कालो टेपले ढाकिएको छ। युएसएडको झन्डा पनि हटाइएको छ। रिप युएसएड लेखिएको छ, जसमा फूलहरू चढाइएका छन्। हेडक्वार्टरको अघिल्तिर युएसएडका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। यो सबै हुनुको कारण हो अमेरिकी राष्ट्रपतिले जारी गरेको एउटा निर्देशन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 जनवरीमा जारी गरेको एउटा निर्देशनका कारण अहिले युएसएड बन्द हुने अवस्था आएको छ र अमेरिकामा देखिएको जस्तै दृश्य अहिले विश्वभरका कैयौँ देशहरूमा देखिन थालेका छन्। नेपालमा पनि यसले विभिन्न रूपमा प्रभाव पार्न थालेको छ। अमेरिकी सहयोगमा घोषणा भएका कार्यक्रमहरू बन्द भएका छन्। युएसएड नेपालको अफिस पनि बन्द छ। यहाँका कर्मचारीहरू सबैलाई बिदामा राखिएको छ। आखिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको यो निर्देशनमा के थियो जसले विश्वभरमा नै यसरी प्रभाव पारिरहेको छ? अनि युएसएड जस्तो संस्था बन्द हुँदा नेपाललाई यसले कस्तो प्रभाव पार्ला?
USAID, run by radical lunatics, and we're getting them out.
विश्वका धेरै विकासशील र अविकसित देशहरूमा आफ्नो प्रभाव जमाउन र त्यस देशको विकासमा सहयोग गर्न भन्दै युएसएडले काम गर्दै आएको छ। विभिन्न देशमा त्यहाँको सरकारदेखि नीति नियम बनाउने, पूर्वाधार आयोजना निर्माण गर्नेदेखि सामाजिक विकासका परियोजनाहरू सञ्चालन गर्नमा युएसएड संलग्न छ। तर 20 जनवरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा यस्तो कार्यकारी निर्देशन जारी गरे जसका कारण युएसएडले काम गरिरहेका हरेक देशलाई असर पर्यो। ट्रम्पले जारी गरेको त्यो आदेशमा के थियो त? Reevaluating and realigning United States foreign aid अर्थात् अमेरिकी वैदेशिक सहायताको पुनर्मूल्याङ्कन र पुनर्संयोजन नामक उक्त आदेशमा यस्ता व्यवस्थाहरू गरिएका छन् जसले अहिले विश्वभरमा नै हलचल मचाएको छ। उक्त आदेशमा वैदेशिक सहायताको समीक्षा, 90 दिनका लागि वैदेशिक सहायतामा रोक, अमेरिकी विदेश नीतिसँग वैदेशिक सहायता कार्यक्रमहरूको जाँच भनेर लेखिएको छ। अमेरिकामा राष्ट्रपति कार्यकारी प्रमुख हुन्छन् र उनीसँग नै सबैभन्दा धेरै अधिकार हुन्छ। राष्ट्रपतिले जारी गर्ने कार्यकारी आदेश कानुन झैँ मानिन्छ र तत्कालै लागू पनि हुन्छ। यसलाई त्यहाँको संसदबाट पास गरिरहनु पर्दैन। 20 जनवरीमा ट्रम्पले जारी गरेको यो आदेश पनि त्यसरी नै लागू भएको छ। अमेरिकी सरकारले विश्वभरमा सञ्चालन गरिरहेका सहायताका कार्यक्रमहरू 90 दिन अर्थात् 3 महिनाका लागि स्थगित भएका छन्। युएसएडका कर्मचारीहरूलाई पनि बिदामा राखिएको छ। संस्थाको वेबसाइटदेखि इमेल सबै बन्द भएको छ। युएसएड यसरी बन्द हुँदा विश्वभरमा कस्तो प्रभाव परिरहेको छ भन्ने जान्नुभन्दा अगाडि युएसएड के हो भनेर बुझौँ। युएसएड एउटा यस्तो संस्था हो जुन पूर्ण रूपमा अमेरिकी सरकारले विनियोजन गरेको बजेटमा रहेर संसारका कैयौँ देशहरूमा सञ्चालित छ। अफ्रिकामा भोकमरी र खोपको परियोजनादेखि नेपालमा एचआइभी विरुद्धको औषधि वितरण गर्ने सम्मका काममा युएसएड प्रत्यक्ष रूपमा संलग्न छ। युएसएड सन् 1961मा अमेरिकी संसदले पारित गरेको वैदेशिक सहायता ऐन अन्तर्गत खुलेको संस्था हो, जसले अमेरिकालाई विदेशमा सहायता खर्च गर्न कार्यदिशा दिएको थियो। त्यति बेलाका अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले ऐन आएको केही समयपछि कार्यकारी आदेश मार्फत US Agency for International Development अर्थात् युएसएआइडी वा युएसएडको स्थापना गरेका थिए। त्यसपछि सन् 1998मा अर्को कानुन पारित भयो जसले युएसएडलाई एउटा कार्यकारी निकायको हैसियत दियो। हाल युएसएड विश्वभरका 60 भन्दा धेरै देशहरूमा सञ्चालनमा रहेको छ र यसमा झन्डै 10,000 कर्मचारीहरूले काम गर्छन्। तीमध्ये 2/3 कर्मचारीहरू त अमेरिकामा नभई अन्य देशमा काम गर्छन्। युएसएडले विभिन्न संस्थाहरूसँग सहकार्य गरेर काम गर्छ। यी कामहरूमा भोकमरी निवारणदेखि खानेपानी व्यवस्थापन, स्वास्थ्यदेखि शिक्षा जस्ता कैयौँ क्षेत्रहरू पर्छन्। पोलियोको खोप प्रदान गर्नेदेखि महामारी रोकथाम गर्ने लगायतका कैयौँ मानवीय तथा विकास सहयोगका कामहरू युएसएडले गरिरहेको छ। अमेरिकी सरकारले प्रत्येक वर्ष युएसएडमा 40 अर्ब डलर भन्दा बढी खर्च गर्छ, जुन त्यहाँको कुल सङ्घीय बजेटको 6% हो। तर यसरी सहयोग भइरहँदा अमेरिकामा भने बेला बेलामा करदाताको पैसा दुरुपयोग भयो भन्ने प्रश्न पनि आउँछ। हालसालै अमेरिकी राज्य सचिव मार्को रुबियोले अमेरिकाले खर्च गर्ने अनुदानलाई लिएर 3वटा प्रश्नहरू गरेका थिए। के यसले अमेरिकालाई सुरक्षित बनाउँछ? के यसले अमेरिकालाई बलियो बनाउँछ? के यसले अमेरिकालाई अझ समृद्ध बनाउँछ? यसरी थुप्रैले अनुदान सहयोगको विषयलाई लिएर हाल प्रश्नहरू गरिरहेका छन्। ट्रम्प सरकारका सल्लाहकार तथा संसारकै धनी र शक्तिशाली व्यक्ति एलन मस्कले त युएसएडलाई आपराधिक संगठन नै भनेका छन्। उता डेमोक्रेटिक नेताहरूले भने हाल युएसएड स्थगित गर्ने ट्रम्पको निर्णयलाई कडा आलोचना गर्दै त्यसलाई गैर कानुनी भन्ने आरोप लगाएका छन्। ट्रम्पको यो निर्णयको पक्ष र विपक्ष दुवै धारमा विश्व उभिएको छ। यसलाई लिएर एकातिर आलोचना पनि भइरहेको छ, अर्कातिर अमेरिकी करदाताहरूको पैसा दुरुपयोग रोकिएको भन्दै प्रशंसा पनि भइरहेको छ। तर युएसएड स्थगित हुनुका कारण पर्ने प्रभावहरू भने विश्वमा देखिन सुरु भएका छन्। ट्रम्प सरकारले युएसएड रोक्ने निर्णय लिएसँगै अमेरिकी विदेश सहायता कार्यक्रम सञ्चालन भइरहेका देशहरूमा हालका लागि ती कार्यक्रमलाई स्थगित गर्न भन्दै पत्राचार भएको थियो। नेपालमा पनि त्यो पत्र 26 जनवरीमा आइपुगेको छ। अर्थ मन्त्रालयका धनीराम शर्मालाई आएको पत्रमा सबै अमेरिकी अनुदानमा आधारित कार्यक्रमहरू स्थगित गरिएको जानकारी दिइएको थियो। तर युएसएडका परियोजनाहरू बन्द हुनु र सहायता नआउनुले नेपाललाई के प्रभाव पर्छ त? अमेरिकामा परिवर्तन भएको एउटा नीतिका कारण नेपाल जस्तो देशमा पर्ने प्रभाव निकै ठूलो छ। अमेरिकी अनुदानमा आधारित भएर नेपालमा स्वास्थ्य, शिक्षा, कृषि र समावेशी नीतिहरू लगायतका चार प्रमुख क्षेत्रमा विभिन्न परियोजनाहरू सञ्चालनमा छन्। अमेरिकाले नेपाललाई औपचारिक रूपमा अनुदान सहयोग गर्दै आएको 74 वर्ष भइसक्यो। सन् 1951मा पहिलो पटक पोइन्ट 4 कार्यक्रम मार्फत वैदेशिक सहायता प्रदान गरेर संयुक्त राज्य अमेरिका नेपालका लागि पहिलो द्विपक्षीय दाता, बाइलेटरल डोनर बनेको थियो। त्यस यता नेपालका लागि एउटा प्रमुख डोनर अमेरिका नै रहँदै आएको छ। अहिले पनि सरकारी तथा गैर सरकारी दुवै माध्यमबाट नेपाललाई सबैभन्दा ठूलो अनुदान प्रदान गर्ने देशहरूमध्ये अमेरिका पनि एक हो। अमेरिकाले सन् 2023मा 173 देशहरूलाई 68 अर्ब अमेरिकी डलरको आर्थिक सहयोग प्रदान गरेको थियो। यसरी अनुदान पाउने देशहरूको सूचीमा नेपाल 16औं स्थानमा छ। अहिले पनि अमेरिकी अनुदान सहयोगमा नेपालमा कैयौं परियोजनाहरू चलिरहेका छन्, जुन प्रत्यक्ष रूपमा नेपालको विकाससँग जोडिएका छन्। नेपालको अर्थ मन्त्रालय र युएसएड बीच 5 मे 2022मा 5 Year Development Objective Agreement अर्थात् 5 वर्षीय विकास उद्देश्य सम्झौता भएको थियो, जसअनुसार अमेरिकाले नेपाललाई 5 वर्षभित्र 695 मिलियन अमेरिकी डलर अनुदान दिने प्रतिबद्धता गरेको थियो। त्यो रकम अहिलेको नेपाली रुपैयाँमा करिब 96 अर्ब हुन जान्छ। 5 वर्षभित्र प्रदान गरिने भनेको यो अनुदान मध्ये कतिपय रकम नेपालले पाउन बाँकी नै छ। हालसम्म 42 करोड डलर बराबरको कार्यक्रम सुरु भएको छ। तर डोनाल्ड ट्रम्पको आदेश र त्यसका कारण स्थगित भएको युएसएडका कारण अब यो परियोजना के हुन्छ भन्नेमा प्रश्न उठेको छ। युएसएड स्थगित हुँदा नेपालका प्रमुख चारवटा सरकारी परियोजनाहरूमा प्रभाव परेको छ। ती परियोजनाहरूमा Health Direct Financing Project, Agricultural Direct Financing Project, Education Direct Financing Project र Inclusive Policy Direct Financing Project छन्, जुन स्वास्थ्य, शिक्षा, कृषि र समावेशी नीतिसँग सम्बन्धित छन्। यी परियोजनाहरू रोकिँदा नेपालको ठूलो जनसङ्ख्यामा प्रभाव परेको छ। त्यो प्रभाव कस्तो छ त? आउनुहोस्, एक एक गरेर हेरौँ। नेपाल सरकार र युएसएडले 2023 अप्रिल 3मा स्वास्थ्य परियोजनाका लागि सम्झौता गरेको थियो। हेल्थ डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्टका लागि अमेरिकाबाट 25 मिलियन अमेरिकी डलर बजेट तोकिएको छ। यो प्रोजेक्टले सङ्घीय स्वास्थ्य मन्त्रालय, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय र कर्णाली प्रदेशका तीनवटा स्थानीय तहलाई आर्थिक सहयोग गर्दै आएको थियो। तर अब भने यो सहयोग हालका लागि रोकिएको छ। त्यस्तै 2024 सेप्टेम्बर 24मा नेपाल र अमेरिका बीच कृषि परियोजनाका लागि सम्झौता भएको थियो। यो परियोजनामा नेपाललाई 21 मिलियन अमेरिकी डलर अनुदान प्राप्त हुने भनिएको छ, जसबाट 53,000 हेक्टरमा रहेका 69,000 घर परिवारलाई नयाँ कृषि प्रविधि प्रदान गरिनेछ। उनीहरूलाई ती कृषि प्रविधिहरूको अभ्यास अपनाउन सहयोग गरिनेछ र खाद्य सुरक्षा बढाउने लक्ष्य पनि राखिएको छ। तर अब युएसएड स्थगित हुँदा यो कृषि परियोजना पनि स्थगित भएको छ। 2024 मार्चमा सम्झौता भएको शिक्षा परियोजनामा नेपाललाई 5 वर्षमा 85 मिलियन अमेरिकी डलर प्राप्त हुने भनिएको छ। तर युएसएड स्थगित हुँदा शिक्षा परियोजना अन्तर्गतका विद्यालय शिक्षा क्षेत्र योजना, प्रारम्भिक कक्षा सिकाइ परियोजना र शिक्षामा समानता र समावेशिता लगायतका कार्यक्रमहरू रोकिएका छन्। यसबाट दुर्गम क्षेत्रका विद्यार्थीहरू बढी प्रभावित भएका छन्। चौथो अर्थात् समावेशी नीति परियोजनाका लागि भने प्रमुखत नेपालका एनजिओहरूले अमेरिकी अनुदानमा काम गरिरहेका थिए। अमेरिकी राष्ट्रपतिले वैदेशिक सहायतामा निलम्बन गर्ने निर्णयसँगै यस्ता एनजिओहरूले सञ्चालन गरिरहेको प्रोजेक्ट र उनीहरूले पाइरहेको लाभ पनि रोकिएको छ। अमेरिकी वैदेशिक सहायता रोकिँदा नेपालका एनजिओलाई कसरी असर पुगेको छ भन्ने कुरा एउटा उदाहरणबाट हेरौँ। Association of Youth Organizations Nepal ion नामक एनजिओले 2024 नोभेम्बरमा अमेरिकी सहयोगमा 6 महिनाको इन्टर्नसिप प्रोजेक्ट फ्युचर 2.0 खुलाएको थियो। उक्त इन्टर्नसिपको पारिश्रमिक 53,200 रुपियाँ प्रति महिना थियो। नेपाल जहाँ मासिक तलब न्यूनतम 17,300 मात्रै छ, त्यहाँ इन्टर्नसिपकै लागि यति धेरै पारिश्रमिक हुनु भनेको कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसैले पनि यो इन्टर्नसिपमा धेरैले इच्छा देखाए र कैयौँले एप्लाई गरेका थिए। तर आयोनले 10 फेब्रुअरी 2025मा फेसबुक मार्फत परियोजना बन्द भएको घोषणा गरेको छ। उक्त संस्थाले सूचनामा लेखेको छ, यस अवसरमा तपाईँहरूले देखाउनु भएको इच्छाका लागि धन्यवाद। अमेरिकी दूतावासको सहयोगमा गरिएको इन्टर्नसिप कार्यक्रम प्रोजेक्ट फ्युचर 2.0 बन्द गरिएको छ। अर्थात् ट्रम्पको नयाँ नीतिका कारण अमेरिकी अनुदान बन्द भएको छ र आयोनले आफ्नो प्रोजेक्टलाई कन्टिन्युटी दिन सकेको छैन। यस्ता कैयौँ एनजिओ र तिनीहरूले सञ्चालन गरिरहेका परियोजनाहरूमाथि अहिले कालो बादल मडारिएको छ। एनजिओ फेडरेसनका अनुसार सिधै एजेन्सीबाट सहयोग र आर्थिक सहायता पाउँदै आएका लगभग सयवटा गैर सरकारी र गैर लाभकारी संस्थाहरूमा असर पुगेको छ। ट्रम्पको नीति परिवर्तनका कारण कतिको स्यालेरी रोकिएको छ, कतिले पाउनुपर्ने सुविधा पाएका छैनन् र भोलि के हुन्छ भन्ने कुरामा पनि क्ल्यारिटी छैन। ट्रम्पको आदेशले नेपालमा 20वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ र करिब 300वटा गैर सरकारी र गैर लाभकारी कम्पनीहरूको बजेट पनि आगामी 90 दिनका लागि रोकिएको छ। अर्कातिर ट्रम्पको पुरुष र महिलालाई मात्रै मान्यता दिने आदेशले नेपालको LGBTQI+ समुदायलाई पनि ठूलो असर गर्ने पक्का छ। नेपालका 15 भन्दा बढी LGBTQI+ सङ्गठनहरूले अमेरिकाबाट नियमित आर्थिक सहयोग पाउँदै आएका थिए। अब त्यो सहयोग बन्द हुँदै गर्दा 300 जना भन्दा धेरैले रोजगारी गुमाउनेछन्। अमेरिका विश्व स्वास्थ्य सङ्गठन WHOबाट बाहिरिनुले पनि नेपालमा दर्जनभन्दा बढी स्वास्थ्य सम्बन्धी कार्यक्रम स्थगित हुने सम्भावना देखिएका छन्, जसले गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा पनि असर पर्ने पक्का छ। नेपालका सामाजिक र विकासका कार्यक्रममाथि पर्ने प्रभावको कुरा गरिरहँदा युएसएडलाई लिएर लाग्ने अर्को आरोपलाई पनि बिर्सनु हुँदैन। युएसएडमाथि ठूला नेता, व्यापारी, पत्रकार र न्यायाधीशहरूमाथि पैसा खर्च गरेर नेपालको राजनीतिदेखि न्यायालयसम्मलाई प्रभाव पार्ने गरेको आरोप लाग्दै आएको छ। अमेरिकी विदेश मामिला समितिका अध्यक्ष ब्रायन मेस्टले एउटा भिडियोमा अमेरिकी राष्ट्रपति बाइडेनको कार्यकालमा युएसएडबाट अनुदानका नाममा जनताको पैसा हिनामिना भएको आरोप लगाएका थिए। उनले अनुदानका नाममा $446,700 नेपालमा नास्तिकवादलाई विस्तार गर्न दिएको आरोप लगाएका छन्। त्यस्तै अमेरिकी सभामुख माइक जोन्सनले पनि नेपालमा नास्तिकवाद फैलाउन युएसएड मार्फत 100 मिलियन अमेरिकी डलर खर्च गरेको आरोप लगाएका छन्। भारतको संसदमा पनि नेपालमा धर्मनिरपेक्ष बढाउन युएसएडले पैसा खर्च गरेको भन्दै कुरा उठेको थियो।
नेपाल में मनमोहन सिंह जी के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया?
तर यी आरोप सही छन् वा गलत छन् भन्ने कुरामा भने कुनै ठोस आधार छैन। अबको अवस्था के हुन्छ भन्ने 90 दिनपछि थाहा हुनेछ। कार्यकारी निर्देशनमा भनिए अनुसार हालका लागि रोकिएको अमेरिकी सहायता कार्यक्रमहरूको पहिले त समीक्षा गरिनेछ, त्यसपछि ती कार्यक्रमहरू अमेरिकी राष्ट्रपति ट्रम्पको विदेश नीतिसँग मेल खान्छ कि खाँदैन भनेर जाँच हुनेछ। अनि मात्र विदेश मन्त्री र बजेट निर्देशकसँग सल्लाह गरेर कार्यक्रमलाई निरन्तरता दिने वा परिमार्जन गर्ने वा बन्द गर्ने भन्ने कुराको निर्णय हुनेछ। तर यसबीच विश्वभरमा नै अमेरिकी सहयोग र अमेरिकामाथिको परनिर्भरता हट्नु हरेक देशका लागि ठिक हुन्छ भन्ने पक्षबाट पनि चर्चा भइरहेको छ। अमेरिकाका एक पक्षका नागरिक र सरकारले सदैव अमेरिकाले अन्य देशलाई पाल्न नसक्ने भनिरहेका छन्। ती देशहरू आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। नेपालमा पनि अमेरिकी सहयोग बन्द हुनु सकारात्मक रहेको भन्नेहरू पनि छन्। तपाईँलाई भने यो विषयमा के लाग्छ? के अमेरिकी अनुदान बन्द हुनु ठिक हो वा यसले निरन्तरता पाउनुपर्छ? तपाईँको आफ्नो विचार हामीलाई कमेन्टमा भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।